नमस्ते, म देवीराम खनाल। वास्तवमा हाम्रो देश पछाडि पर्नुको कारण, विकास नहुन नसक्नुको कारण यो देशका नीति निर्माताहरूले के अरे तदनुरूपको चाहिँ नि रणनीति बनाएर अघि नबढ्नु नै हो। र त्यो नीति कस्तो बनायो भन्दाखेरि आफू अनुकूल, आफू र आफ्ना पोसिने, आफू र आफ्नालाई चाहिँ मात्रै कामयाब हुने खालको पोलिसी तयार गरेर अगाडि बढ्नु नै हो। सम्भावना भएको मुलुक यति पछाडि पर्ने भन्ने कुरो हुने थिएन। यदि देश र जनताको हितमा सोचेर अगाडि बढेको, आफ्नो र आफ्नाको अभिष्टमा मात्रै नलागेको भए ती नीति निर्माता, नीति पोलिसी बनाउने अगाडिका चाहिँ जुन अगुवाहरूले त्यस अनुरूप मतलब चाहिँ नि स्वार्थपरक ढङ्गबाट काम नगरेको र देश र जनताको स्वार्थमा काम गरेको भए आज हराभरा यो देशले उन्नतिमा पुगिसक्थ्यो, फड्को मारिसक्थ्यो। अब जस्तो त्यसका दृष्टान्तहरू मैले के देख्दैछु, अब कहिले बेला बखतमा जस्तो रवि लामिछाने गृहमन्त्री भए बेलामा अलिकता चाहिँ नि अलिकति बढी व्यथिति भएका कुराहरूलाई सुधार गर्न प्रयत्नरत रहेकै हो। विसङ्गति, विकृति, भ्रष्टाचारका फाइलहरू ओपन गरेर ती कुराहरूमा चाहिँ मतलब चाहिँ करेक्सन गराउन गर्न खोजेकै हो। अब त्यसको ज्वलन्त प्रमाण त के त भन्दाखेरि उसले त्यो पहल गर्दा बित्तिकै त चाहिँ ठुला पार्टी मिलेर सरकार बनाएर ऊ सरकारलाई ढालेर त्यसपछि त्यहाँबाट चाहिँ नि आज यो नौबत यो अवस्थामा पुर्याएको हो नि। अब उसले गर्न खोज्या त्यति बेला के थिए, सारा चाहिँ पुलिस फोर्स त्यो सारा चिज पदाधिकारी भइसकेपछि अथवा नेता अगाडि भएका अगुवा मान्छेहरूले प्रयोग गरेका चिज, अब त्यो सबै चिज सुविधा अब सभामुखहरूले तारानाथ राणाभाटसम्मले चाहिँ नि गाडी सुविधा लिएको अहिले भर्खरै चाहिँ नि बुझाएको कुरा आयो। भन्नाले त्यस्तो किसिमले चाहिँ नि मतलब चाहिँ नि अब उनी अब कति भयो, कति वर्ष भयो तारानाथ राणाभाट भनेको 62-63को कुरा हो। त्यस बेलासम्म चाहिँ नि उनी सभामुख थिए होइन। अब त्यस पछाडि चाहिँ नि उनी रहेन, सभामुख भएनन्, तर सुविधा उपभोग गरिरह। त्यस्ता धेरै दृष्टान्त अब सेक्युरिटीदेखिबाट सबै चिज। अब त्यसलाई त अझ भन्ने हो भने नीति पोलिसी बनाएर अब त कस्तो भन्दाखेरि राष्ट्रपति अहिले एउटा राष्ट्रपति पूर्व राष्ट्रपति माथि राज्यको व्यवहार कति छ होइन। अब त्यो होइन त्यो कुराहरू चाहिँ नि होइन छ। अब सेक्युरिटी उति दिएको छ, उति चाहिँ सुविधाहरू दिएको छ, उति अब के अरे अब पूर्व राष्ट्रपतिमाथि लगाए अब त्यस्ता व्यक्तिहरूमाथि राष्ट्रपति भने एउटा दृष्टान्त, तर त्यस्ता चाहिँ मतलब चाहिँ अगुवा भइसकेका मान्छेहरूले उपभोग गरेका सुविधाहरू यति राष्ट्रलाई चाहिँ क्षति पुग्ने खालका छन्, त्यो किन त्यो चाहिँ सुविधा चाहिए तिनलाई त्यत्रो मतलब चाहिँ सेक्युरिटी बहिर्गमन भएपछि पनि, पदबाट बाहिर भएपछि पनि जनसमक्ष किन जान सकेनन् त भन्दाखेरि उनले चाहिँ नि यस्तै गलत काम गरे क्या। अगुवाहरूले, नीति निर्माताहरूले जनमुखी नगरेर चाहिँ के गरे त भने आफ्नो अभिष्टतर्फ गलत कामहरू गरे। जनतामा त जान सक्ने कुरो भएन, नाङ्गिने कुरो भयो। जस्तो भनौँ न, अब थप्पड किन हान्छन् प्रचण्डलाई, थप्पड हाने उनका कार्यकर्ताले किन? उनको त्यही देखिरहेको छ नि, उनको चाहिँ नि त्यो गराई एक्टिभिटीले त सारा चाहिँ आफ्ना र आफन्तलाई पोसेर चाहिँ नि त्यो गरेको। तर चाहिँ नि पीडाबोधीहरू जो जनयुद्धमा लागेका, उनीसित मतलब सङ्घर्षमा लागेका मान्छेहरू आज अपाङ्ग छन्, दुःख पाइरहेका छन्, यथास्थितिमा छन्, कति बाहिर पलायन भएर गइरहेका छन्। केही इने गिनेले मात्रै अभिष्ट पुरा गरिरहेको अवस्था पोलिसी उनको पनि त्यही देखा पर्यो। अब केपीजीको त्यही देखा पर्यो। अहिले हनुमान जस्ता भएर बोली जुन रहेछन् नि अगुवा भएर चार्ज पद्मा अर्याल पनि अहिले प्रचार प्रसारको संयोजक उनको अधिवेशनमा बनिरहेछन्। उनले बोल्दैछन् चाहिँ प्रचार प्रसारको संयोजक भने के हो लोकतन्त्रमा कि के त भन्दाखेरि स्वच्छ प्रतिस्पर्धा, स्वतन्त्र चाहिँ नि प्रतिस्पर्धा गर्न पाइने हो नि। प्रचार प्रसार संयोजक भनेको त सबैको हुनुपर्ने हो नि। केपीभन्दा अर्को विकल्पै छैन, केपीलाई नै सर्वसम्मत गराउनुपर्छ प्रचार प्रसार संयोजकले खुला रूपले। त्यस्तो पनि होइन। अब हो यो एउटा चिज चरित्र क्या, एउटा चरित्र दृष्टिको कुरा गरेँ मैले। अब त्यस किसिमको खालको त्यहाँ देखा पर्छ। अब भनेपछिलाई चाहिँ नि यो स्वच्छ स्वतन्त्र तरिकाले यथार्थपरक ढङ्गले जाने भन्ने कुरा त अब झडप भइरहेछन् उनीहरूका चाहिँ नि प्रतिनिधि छनौट, अधिवेशन प्रतिनिधि छनौट गर्ने कुरामा आफ्नो अनुकूलकालाई ल्याएर चाहिँ नि भोल्युम बनाएर त्यसपछि त्यहाँबाट चाहिँ नि आफै यसै जित यसै सफल भइजाने, त्यहाँबाट जाने अब विपक्षीलाई अब अथवा आफ्नो एन्ट्रीलाई अगाडि आउन नसक्ने स्थितिको निर्माण, जसको शक्ति उसको भक्ति त्यहाँ अगुवाहरूले चलाइरह भन्ने द्वन्द्व विराटनगरतिर झडपै भयो कार्यकर्ता बिचमा, पार्टी एमालेका र अब एमाले भित्रको चाहिँ नि अब संस्थापन र इतर पक्ष बिचमा त्यो भयो, यता त्यता कुराहरू आइरहेका छन् ठाउँ ठाउँमा। भन्दाखेरि त्यस्तो चाहिँ नि एउटा चाहिँ कस्तो भन्दाखेरि यहाँ त चाहिँ नि अत्यन्तै चाहिँ नि अस्वस्थ क्या, अस्वस्थ चाहिँ तरिकाको राजनीतिमा गयो। जस्तो अब पोलिसी नीति नै त्यस्तै बनाउँदा रहेछन्। अब पूर्व भए तिनलाई चाहिँ दीर्घकालीन चाहिँ सुविधाहरू चाहिँ दिनुपर्ने भोल्युममा। अनि त्यो अब चाहिँ नि तिनले चाहिँ नि आफ्नो चाहिँ नि अब पछि पनि सेक्युरिटी चाहिने त्यत्रो चाहिने, किन भन्दाखेरि उनले जनप्रिय काम गरेर लोकप्रियता कमाएको भए त उनीहरूलाई त पुग्थ्यो होला नि, किन असुरक्षित हुन्थ्यो? जनता आक्रोश, जनआक्रोश भएर उनीमाथि प्रहार पर्छ भन्ने किसिमको कारण आउने थिएन। त्यसैका लागि सेक्युरिटी चाहियो, त्यसैका लागि सारा चिज चाहियो। यो पोलिसी यिनीहरूले बनाइरहेछन् पूर्ववतहरूले। यसमा चाहिँ नि निकै नै अलिकति त्यही रविले अलिक करेक्सन गर्न खोजेको, अब जस्तो अब प्रहरीहरूतर्फका पनि माथिल्लो पोस्टमा पुगेर रिटायर गरेका मान्छेहरूबाट मान्छेहरूले प्रयोग गरिरहेका सेक्युरिटीहरू थिए, तिनी पनि फिर्ता गरेको गर्न खोजेको प्रयास गरेको केही गरेको देखाएको थियो त्यति बेला रवि लामिछानेको पालामा। त भन्दाखेरिमा अब सुधारको प्रयत्न गर्ने त पत्दैन फेरि यिनलाई, किन यिनले यस्तै अभिष्टतिर गएर चाहिँ आफ्ना स्वार्थ पुरा गरिरहेछन्। नीति पोलिसी बनाउनेहरू भोलि हामी त्यो ठाउँमा जानुपर्छ भनेर आफ्नो लागि पूर्वाधारहरू तयार गर्दैछन्। उनलाई दिएपछि आफूले बढाएर लिन पाइयो भोलि, अनि चाहिँ आफ्नो उत्तरार्ध चाहिँ त्यसरी जानेमा यिनीहरूले खाका तयार गर्दैछन् पुराना सञ्चालकहरूले। सिधा कुरा छ, सिधा कुरा छ। अब चाहिँ नि के अरे के त भन्दाखेरिमा अब जनमुखी भएर, सेवामुखी भएर, देशमुखी भएर काम गरेको भए यो नौबत आउने पनि थिएन। अब उतातिर विदेशमा लगेर थुपारेका छन् पैसा भन्ने चार्जहरू जुन आइराखेका छन् त्यो के का लागि होइन? अब त्यही चिज गरेर मिसयुटिलाइज गरेर त्यसलाई दुरुपयोग गरेर मान्छे किनेर र आफ्नो राजनीति चाहिँ नि अभिष्टलाई तन्काएर दीर्घकालीन गरेर लिएर जाने उद्देश्य त होला नि, अरू के उद्देश्य हो? अब त्यो सिको पछाडिका पिँढी कार्यकर्ता पङ्क्तिमा पनि त्यो चाहिँ नि यही गर्नुपर्ने रहेछ भन्ने शिक्षा आइराखेको छ। उनी त्यही सिको गर्दैछन्, उनीहरूले पनि त्यही पहल र प्रयास गर्दैछन् नि, त्यो ठाउँ ठाउँमा उठिरहेछ, कुराहरू देखिरहेछ। अब यसले यो समाजलाई सुधार गर्दैन, यसले यो समाजलाई चाहिँ हित गर्दैन, यसलाई विकासमा लग्ने कुरा आउँदैन, जनताले राहतहरू पाउने कुरा आउँदैन। त्यस कारणले मूलत नीति पोलिसीमा प्रब्लम रहेछ। त्यो बनाउने निर्माताहरू करेक्टरलेस भइसके, उनीहरूको आचरणै बिग्रिसकेका भए हुनाले उनीहरूलाई चाहिँ नि गधालाई धोएर गाई भन्दैन, उनी चाहिँ नि अब चाहिँ नि कुकुरको पुच्छर भइसकेका छन्। जति वर्ष ढुङ्ग्रामा हाले पनि, 12 वर्ष ढुङ्ग्रामा हाले पनि उस्तै बाङ्गोको बाङ्गै भन्छन्, त्यही स्थिति हो। त्यो नेचर जुन डेभलप भइसकेको छ त्यो करेक्सन हुँदैन। अब उनलाई बिदाई दिएर विश्राम लिएर उनले चाहिँ नि अब चाहिँ नयाँ सिराबाट नयाँ पिँढीलाई चाहिँ नि वातावरण दिनुपर्छ। यदि दिन्नन् भनेपछि जनता उठेर जनताले लिनुपर्छ, खोज्नुपर्छ र त्यो अनुसार चाहिँ नि च्यालेन्जिङ हिसाबले गर्न सक्ने मान्छेलाई अगाडि सारेर मैले बताएँ यो अनुरूप सबै चिजमा सबैतिरपट्टि सुधारको प्रयास हुनु पर्यो। मेन भनेको चुहावट रोकिन पर्यो, मिसयुटिलाइज रोकिन पर्यो। यो दुरुपयोग गरेर यत्र यत्र चाहिँ नि मतलब चाहिँ राज्यका चाहिँ ऊहरू चाहिँ नि पूर्वले पनि उपभोग गरेर चाहिँ क्षति गराउनु पर्ने किन? छोटी मुख बढी बात। हामी सानो चाहिँ मुलुक छ, अब अत्यन्तै डेभलप कन्ट्रीहरूमा पनि नभए नभए अपेक्षा किसिमको हाम्रो यहाँ चाहिँ नि त्यो निर्माण गरेर जानु, जनता चाहिनेलाई साँझ बिहानको हातमुख जोड्ने समस्या हुनुपर्ने। एकपल्ट एउटा पदमा गइसकेपछि त्यसलाई जिन्दगीभरि दीर्घकालीन त्यसले कुन सा नमुनादायक राष्ट्रको लागि योगदान के पुऱ्याएको छ, त्यत्रो के जो छ त्यत्रो फाइदा दिएको छ, त्यस कारणले त्यसलाई पनि हामीले फेरि त्यसलाई दिन किन पर्ने? त्यो त यसै ठुलो ठाउँमा गएर राष्ट्रको चाहिँ सुविधा भोग गरेर त्यसले त आफ्नो निम्ति चलायमान हुने किसिमको अवस्था पहिले नै फ्यामिली पारिवारिक हिसाबले थियो र त्यहाँ पुग्यो र चाहिँ त्यहाँ पुगिसकेपछि अरू चाहिँ त्यहाँ चाहिँ उसलाई आफूलाई सहज बनाइसक्यो भने राज्यले त्यसलाई चाहिँ अब गर्नुपर्ने किन? राज्यले व्यवहार बर्डन बोक्नुपर्ने किन अब त्यहाँ? त्यो चिजमा चाहिँ नि किनभने यिनी पोलिसी नीति गर्ने अगाडि अगुवाहरूले आफ्नो चाहिँ भोलिको लागि अभिष्टको लागि चाहिँ अहिलेदेखि त्यस्ता खाका बनाएर अगाडिको अवस्था छ र दुरुपयोग गरे अवस्था छ। त्यस कारणले यो नीति पोलिसीमा चेन्ज नल्याउँदासम्म हामीले सुधार हुने अपेक्षा गर्न सकिन्न। अब यसका निम्ति त अगुवाहरूले पहिला चाहिँ नि आत्मसात गरेर म म भनेर साइड लाग्नु नै उपयुक्त होला। लखेट्नु एकपल्ट पर्यो, फेरि पर्छ। जनता जागरुक भइसकेको छ, अब त्यो हेरेर बस्दैन। अब चाहिँ नि लत्तेपत्ते पारेर चाहिँ नि भाषण गरेर हामी त चोखियौँ चाहिँ नि, हामी त नयाँ भइगयौँ, हामी त यस्तो त्यस्तो के भनेर भयो, दागहरू हटे, जुन चार्जहरू सोझ्या छन् तिनीबाट सफाइ लिएपछि नयाँ हुन्छ, होइन भने भुक्तिनुपर्छ। त्यत्र त्यत्र काण्ड गर्ने, देश दोहन गरेर चाहिँ के विदेश लगेर त्यो गर्ने, यहाँ सम्पत्ति थुपार्ने, आफ्ना र आफन्तलाई पोस्ने, आफ्ना अभिष्टमा लाग्ने, अलिकति आवाज उठाउनेलाई रवि लामिछाने बनाउने, बालेन शाह बनाउने, अलिकति गर्छु भन्ने मान्छेहरूले देश बन्छ कसरी? यस्ता रोगीहरूलाई, यस्ता यस्ता प्रवृत्ति भएका मान्छेहरूलाई साइड नलगाएसम्म यो देश बन्दैन। यो पछिल्लो पिँढीले पनि दुःख पाउने स्थिति आयो। आज जेन्जी जाग्यो, यस्तो गर्यो, अब यिनी जेन्जीलाई भगाछन्, भजाछन् क्या, भजाछन् भन्नाले जेन्जीको अभिभावक त हामी, अब जेन्जी त हामीसित आइसक्यो, अब हामी पो हौँ जेन्जी त। अब हामी उमेरले 70-72 भयो भने जेन्जीको भन्दा कम जोस र जाँगर त प्रचण्डजी बोल्नुहुन्छ, जेन्जीको भन्दा कम त छैनौँ हामी त, हामी नै हो जेन्जी, हामीसित जेन्जी आएछन्। यस्तो डिभिजन ल्याएर विकृतिहरू चाहिँ बढाउनेतर्फै उन्मुख छन् क्या। विकृतिलाई अब यो भएछ बढी, यसलाई घटाउने कसरी? जति छुपा रुस्तम भएर कुरा गरे पनि नबुझिने कुरा हुन्न के। अलिअलि स्वर मिला जस्तो, अलिअलि जेन्जीको साइड ल्याए जस्तो, अलिअलि जहाँ गरे जस्तो, तर बढ्ता चाहिँ के अरे पुरानाहरूसित मिलीभगत गरेर होइन, त्यहाँ पनि त चाहिँ नि देखिया छ के र प्रचण्डजीको पनि धेरै कुराहरू सुधारको प्रयास गरे। अब तीन तीन पटक प्रधानमन्त्री भएको बेलामा ऐतिहासिक काम यो कदम उठायो भनेर खै को आएको त? उनीसित मिलीभगत गरेर चाहिँ सेयरिङ गरेर चले होइन, म्युजिकल चेयर भन्दैन, चार्ज लगाएन, देशी विदेशी सबैले उपेक्षा गरेको छैन, बडा गफ लगाएर धाक लगाएर अब नबुझ्ने छ दुनियाँ, बुझिरहन्छ। अब जेन्जीले छोड्दै छोड्दैन, बुझ्छ। अब आउने मतलब जेन्जी भन्नाले त अब त्यही त आउने हो, भावी कर्णधारहरू तिनी हुन्, तिनीहरूले अब आज गरिसके, अब यो प्रचार भइरहेछ धुवाधार तरिकाले, अब त्यसलाई मेटाउँछु, ढाक्छु, ओत्छु र जाने होइहाल्छ भनेर नसोचे हुन्छ। अब मोमो गरेर आत्मसात गरेर अब सहज विश्राम लिने हो भने सहज रूपले चाहिँ नि उत्तरार्धलाई सहज अलिकति सहजीकरण सरलीकरण गर्छु भन्ने हो भने सहज विश्रामै हो। अब नत्र जबरजस्ती गर्छु, ढाँट्छु, लतपत्याउँछु मै भनेर प्रचण्ड शेरबहादुर केपीले सोच्दै नसोचे हुन्छ, हुन्न, दुःख पाउने अवस्था आउँछ। एकचोटि त सचेतता त दिइसके त तिनीहरूले। अब भनौँ न भदौको चाहिँ 23 गते 24 गतेको घटनालाई नजरअन्दाज गर्ने, के गरे हो त्यहाँ भाग्न पर्यो किन? दुई तिहाईको सरकार हुने बेला पनि सारा संयन्त्र सुरक्षाहरू सबै फर्किन्छ, फरक फर्किन्छ। यो ज्यादाले तिनीहरूले मुखदर्शक भएर हेर्न सक्दैन क्या। भएको छ नि दुनियाँमा घटनाहरू चाहिँ आफ्नै चाहिँ सुरक्षाकर्मी आफ्नै चाहिँ तिनीहरूबाट चाहिँ फरक फर्केर चाहिँ आक्रमण भएका घटनाहरू पनि छन्। त्यो स्थिति आउँछ भोलि। त्यो भए हुनाले अझै म पाएँ कोहीले थाहा पाएको छैन कि भने जस्तै टिम बनाएर देश देश जिल्ला जिल्ला घुमेर यस्तो यसो एकजनाले चाहिँ बौकुलाले माछा ढुके जस्तो चाहिँ डिलमा गएर ढुक्छ नि, त्यो ख्वाप्प ख्वाप्प शिकार गर्छ। कसैले त्यस्तो गरेर देख्छु म, कसैले त अब सरेआम डकैती जो हो त्यो त हिजो गरे पनि हो, आज पनि त्यही छ त। सबै ढाकछोप गरेर हामी त सबै आधुनिक जेन्जी भइगयौँ, 75 वर्ष भए पनि हामी जेन्जी। अब त जेन्जीभन्दा कम जोस छैन, हामीले नै गर्ने हो पो छ त स्थिति त। अब हामीले गरेका ज्यादाती लखेटी माग्यौँ, अब अलि उस्तै पऱ्यो अब मारी मागिने रहेछौँ आफै भन्दैछन् फेरि। र चाहिँ फेरि अब अहिले भर्खरै बिर्सेर के भनेका छन् भने हामी नै हो भन्न थालेका छन्। लाज छैन यिनीहरूलाई त। अलिकति अलिकति रिथिङ्क गर्ने, पुनर्विचार गर्ने, ए यस्तो अवस्था आयो, अब हामीले जाने सदा रहर गरेर भएन, अब नयाँ पिँढी देशको निम्ति सोचौँ, त्यतातिर गएको भयो भने क्षम्यतिर जान्थ्यो होला क्या। यो नोक्सान भुक्तिनुको लागि अझै पहलकदमी गरिरहेको म देख्दैछु। अब चाहिँ नि अब एउटा त अब कुरै छोडिदिउँ, अब सारा म पाएँ, सारा म पाएँ, म पाएँ, म पाएँ, किन अब यस्तै गरेर चलाकीले गर्दाखेरि प्रधानमन्त्री पनि अहिलेको सरकार पनि आफ्नै रोजाइको ल्याएर रहेछन्। अनि एकदम चाहिँ उनले संरक्षण अब गर्ने शर्तमा आयो होला क्या, नत्र भने एउटा एक्सन गरेन। अब त्यत्र घटना भएको छन्। केपीलाई त अहिले दुनियाँको डिमान्ड के छ भने जेलमा हुनु पर्थ्यो, सफाइको लागि अहिले चाहिँ नि मतलब छानबिनको लागि चाहिँ मतलब चाहिँ उपस्थित भाव हुनु पर्थ्यो, त्यो देख्न दुनियाँले अपेक्षा गरे हो नि त। यो सरकारले त्यो गराइन भने त यो सरकार त त्यही शर्तमा आएर तिनीहरूसित अब त्यो त पुष्टि पनि भइसक्यो, केपीकै सिफारिसमा हो भनेर पर सुशीला कार्कीलाई ल्याएको भने राष्ट्रपतिले चाहिँ सर्वोच्चमा त्यो चाहिँ लिखतै जवाब दिइसकेपछि अब बाँकी केही कसर रहेन। यो सरकार भनेकै केपी सरकार हो, त्यसैले नै त्यत्रा चर्का स्वर त्यत्रा उठाइरहेछन्। एउटा हत्या भयो उनको बेलामा उनले गरे भन्ने कुरोभन्दा उनले गरे गरेन त्यो विषय अर्को हो, तर उनको जिम्मेवारी नैतिक जिम्मेवारी लिने बेलामा भयो नि उनी प्रधानमन्त्री भएको बेलामा, त्यसको जवाबदेहिता हुनु पर्दैन भन्ने न छ यहाँ। त्यो भयो हुनाले अब त्यही पर्दैन, म त जवाब दिन जान्न, मलाई कसले गराउँछ, मलाई जवाब दिन लाग्छ, मलाई जवाब दिन जान्ने निकाय हो भनेर त ललकार्दैछन् है यहाँ त।
यो सरकारले त्यसको प्रतिकार प्रतिक्रिया केही गर्दैन, गर्दै गर्दैन। किन? 3 महिना हुन्ला, गर्ने भए त देखाउँथ्यो क्या, गर्दै गर्दैन भन्छ, लरिबरी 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 ल्याउँछन् बयानमा, अलि आक्रोशित हुन्छन् जेनजीहरू, अरू अरू तहहरू तब्काएर हामी गर्छौँ, म गर्छ, कानुनले गर्छ भन्छ गृहमन्त्रीले पनि, प्रधानमन्त्रीका पनि त्यस्तै भए। तर चाहिँ के त भन्दाखेरिमा संरक्षित र आरक्षित देखिरहेछ। त्यो भावनाले अब यो विकृतिलाई बढाउनलाई नै नि प्रयोगमा आएको यो सरकार पनि रहेछ। यसबाट सुधार हुने त देखिएन। नीति पोलिसी अब विकृति ज्यादा बढेकालाई चाहिँ करेक्सनतर्फ लाने, के अरे त्यो चाहिँ नि थिङ्क गर्ने चाहिँ नि हुनु पर्यो क्या अगुवा सरकार। अब जनताले पनि त्यो तरिकाको चुन्छ, भोलि त अब त्यस तरिकाबाट आउँछन् मान्छेहरू। अब जनता र देशको निम्तिमा आज यो स्वर्ग जस्तो देशलाई नर्क जुन बनाएको छन् नि, त्यो चाहिँ नि बनाउन सकिने स्थिति रहेछ भन्ने बुझाछन् जुन जनताले बुझ्छ, अब त बुझ्दै जान्छ नि सबै। अनि के गर्छ, त्यस्तै मान्छेहरूलाई छनौट गर्छ। अब चुनाव भयो कहिले भने पनि, र चाहिँ नि यिनी त चाहिँ नि अब नाङ्गे नै हुन् र सारा नीति पोलिसी चेन्ज गरेर जुन मैले बताएँ, अब पुरानाहरूले चाहिँ सुख सयल एकदमसँग सम्भ्रान्त छाडी चाहिँ नि अत्यन्तै चाहिँ नि विकसित कन्ट्रीहरूमा पनि नभए चाहिँ उपभोग यहाँ गर्न जुन खोजेका छन् पूर्वहरूले, त्यो सबै चिजमा चाहिँ मतलब चाहिँ लगाम लाउन जरुरी छ। त्यो मिसयुटिलाइज हो त्यसले, किनभने मोनोपोली गर्यो कि त्यसले त त्यहाँ गयो नि, प्रधानमन्त्री भयो नि, त्यसले मोनोपोली गर्यो। अब चाहिँ 150जना चाहिँ सेक्युरिटीले घेरेर अब जिन्दगीभरि बस्न पाउने पूर्व भयो भने पनि भत्ता तत्ता पाउने हो भनेदेखि उसले किन जनमुखी भएर काम गर्छ त? हो त्यसले त विकृति बढाउने भयो नि त, जनमुखी भएन, समाजमुखी भएन, देशमुखी भएन, मोनोपोली गर्यो, कलेक्सन मात्रै गर्यो, भोलिलाई चाहिँ घेराबन्दीमा बस्यो, सुखसेल भोज मोज गर्यो उत्तरार्धसम्म। अब भएपछि चाहिँ त्यसले चाहिँ देश हित हुन्छ। हो यो हो विकृति भनेको, मेजर विकृति यही हो, यो विकृति हो। यसका अनि गर्यो के त भन्दाखेरि यसले भ्रष्टाचार गर्यो। अब किनभने भोलि पनि अब छँदैछ पाले पर सेक्युरिटी सारा सुविधा, अब जति सक्यो आर्जन गर्ने, त्यसैले उत्तरार्धमा चाहिँ रमाउने स्थिति निर्माण गर्यो क्या। यहाँनिर जनता, देश र जनताको निम्ति थिङ्क गरेन, आफ्ना र आफन्तको अभिष्टको निम्ति मात्रै उत्सर्गित मतलब चाहिँ अगाडि क्रियाकलापहरू गरेको देखिन्छ। यो नै दुश्मन हो, देशको दुश्मन यही हो, यही सञ्चालकहरू दुश्मन हुन्। यिनले बिदाई लिनुपर्छ, यिनले बिदाई लिनुपर्छ। हद्दै धेरै अब एक्सनमा कडा कारवाहीमा जान सक्ला भोलि, अति अति अकर्मण्य गऱ्यो भने नजाने भन्ने कुरा पनि छैन। सधैँ सुशीलाले ओच्छिन भने होला र केपीजीले पनि सुधारको प्रयास पो गर्न पर्यो त। यस्ता कुरा उठायो भनेपछि हामीबाट ज्यादै आपत्तिजनक काम भयो उसलाई त थाहा छ नि, यिनीहरूलाई त भयो भनेदेखि करेक्सनतर्फ सोचौँ, जनमुखी हुन खोजौँ, हामीमाथि अलिकति मतलब चाहिने ऊ होला। मैले त देख्दैछु त, भन्दैछु त म, के अरे चाहिँ उत्तरार्धमा या जेल बस्न पर्ला या देश निकाला हुनु पर्ला। जनजागरुकता बढ्यो भने अब यो बढिसकेको छ, उठिसकेको छ, एकपल्ट खेदेकै हो। अब अहिले भर्खर आएर धोएर माझेर हामी नयाँ भएमा हामी त ठिकठाकै, हामी राम्रा च्याट आफ्ना चाहिँ नि प्रकरण वाइजका उठेका कुराहरूको जवाबदेहिता त्यसको चाहिँ नि हुनुपर्छ कि पर्दैन, सक्छ त्यो सक्ने हो भनेदेखि त्यो होइन रहेछ। सबै चिज उनीमाथि लागेका यिनी कलङ्क मात्रै हुन्, उनी वास्तवमा निष्कलङ्क रहेछन्, सिद्ध हुनु पर्यो। त्यसपछि उनीहरू फेरि पनि एक्सर्साइज गरेर जान सकिन्छ, नत्र चार्ज त उठ्यो त। अब यिनको जवाब दिनु पर्दैन। जसले उठा रविलाई खेदेर आज जेलमा हालेको छ नि त, उसले उठायो भने यिनी कुराहरू त किन हालेको उसले, यसप्रति चाहिँ आक्रोश, उसमाथि धेरै ठुलो अन्याय भएको छ भने कि पुष्ट्याइ गर, सर्ट पिरियडबाट चाहिँ उसको चाहिँ पुष्ट्याइ गरेर उसलाई कारवाहीको दायरामा उतारिदियो त सबै कन्भिन्स हुने गरेर यस्तो रहेछ मानौँला। होइन भनेदेखि उसलाई छँदै छैन भनेको छ, जसले जसले निवेदन हाले त्यहाँदेखि भन्ने छ त्यही डुप्लिकेट भन्ने आइरहेछ, जहाँ चेक काट्या त्यही फरेन्सिक ल्याबबाट उसको हस्ताक्षर मिल्दैन, सारा कुराहरू केही पनि प्रमाणित हुनै सक्दैन भनेदेखि अब उसलाई चाहिँ जेल हाल्नुको उसैले उठा हामीमाथि क्वेसन, हामी मिलिजाऊँ र उसलाई ठोकिदिउँ र हामीलाई अरू चुप तै चुप मै चुप हुन्छ। चैत 15 गतेको घटना चाहिँ नि के अरे त्यहाँ जुन चाहिँ नि दुईजना ज्यान पनि गयो, त्यो चाहिँ तिनकुनेको घटनालाई दबाउने जुन रणनीति ल्याएको थियो त्यही रणनीति ल्यायो चाहिँ नयाँ बानेश्वरको घटना चाहिँ नि भदौ 23 गतेको पनि त्यही गरेर दबाइदिउँ त टाउको उठाउनु सक्दैन, भोलिबाट त हाम्रो रजाइ। तर भोलि चाहिँ जुर्मुरा टाउको उठ्यो जेनजीहरूको र स्याहार्न सम्हाल्न नसकेर भाग्नु पर्यो, त्यो नौबत यिनले बिर्सिहाल्छन्। त्यही सिकेका यिनले त्यही गरेर चाहिँ फेरि पनि अझै पनि टाउको उठाएर फेरि पनि त्यही गर्ने रणनीतिमा यिनी छन्। तर अब युवा जागिसक्यो, सारा प्रचार सम्प्रेषण सबैतिर भइसक्यो। अब चाहिँ नि यो चाहिँ नि मतलब चाहिँ नि यो दब्दैन, यो दब्दै दब्दैन। अब पुराना अस्ताउँदै जाने हो उमेरले पनि, अब नयाँ त पलाउँदै आउने हो नि, कसरी दब्छ यार? नयाँ नयाँ पलाउला कि पुरानो पलाउला? म 75 वर्ष भयो जेनजी छु भनेर पलाउँछ?
कसरी मान्छ त्यो कुरा मान्छेले? अनि हिजोको विगतको हिस्ट्री चाहिँ ठ्याक्कै चाहिँ लाएर ऐना जसरी कोट फर्काएर हेर्ने बेला त सारा चिज के के छ, आफ्ना गतिविधि कुकृत्यहरू हिजो के थिए प्रचण्ड शेरबहादुर केपी हिजो के थिए, यही 20-30 वर्षभित्रमा यिनी के भएका छन्, यिनका चाहिँ ऐयासी ताल, यिनका चाहिँ बङ्गला गाडीहरू, यिनका घरहरू, यिनका देश विदेशमा पैसाहरू, यिनका यो सारा चिज के हो? यो के बिजनेस हो? राजनीतिक बिजनेस, देश बेच्या बिजनेस भएन, देश लुट्या बिजनेस भएन भनेर उठाइ त रहेछन् कुराहरू मिडियाहरूमा। अब यो सबै चिज, अब त्यो चिजलाई फेरि पनि ढाकछोप गरेर हामी जेनजी भइगयौँ, हामी त नयाँ भइगयौँ, हामी त के जाति मान्छेहरूले लाज छैन, शरम छैन अलिकति। अब यसलाई समाधान कसरी गर्नेतिर सोच्न पर्छ क्या हामीले। विश्राम अहिले आत्ममत्थर हुन्छ यो, हामी विश्राम लिन्छौँ नयाँ सिराबाट देशलाई चाहिँ गति दिनको निम्तिमा होइन, अब अगाडि सर्नुहोस् भनेर आफ्ना पार्टीहरूका पनि फेयर व्यक्तित्वहरू छन् नि त, त्यस्ता मान्छेलाई अगाडि सार्नु पर्यो नि, छन् नि त। काङ्ग्रेस एमाले माओवादीमा किन छैनन्? अब माओवादी नाम दुर्गन्धित भयो भनेर माओवादीले नामै छोड्यो फेरि, अब नाम त्यतिसम्म चाहिँ दूषित भइसक्यो, दुर्गन्धित भयो, दूषित भयो, विश्वले अरूले मान्यता नदिने भयो। माओवादहरूले पनि तिनीहरूले पनि यो तिमीहरूले माओवादलाई बदनाम गर्ने नाम राख्न पाउनु भन्यो होला त फेरि होला, नत्र फेर्थ्यो र बडा चाहिँ नि त्यो नाम चाहिँ नि अत्यन्तै चाहिँ नि समाजमा चाहिँ नि हाई हाई भएको भए त त्यसैलाई चाहिँ नि राख्न कोसिस गर्थ्यो होला, फेरि उसले माओवादको नाम। अब त्यहाँबाट चाहिँ नि होइन, अब जस्तो नामका निम्ति मान्छेले आफूले स्थापना गरेको चिज नगुमाउनको निम्तिमा कत्रो चाहिँ नि गरे हुन्छ सुरक्षित सेफ्टी, तर चाहिँ नि उसले फेरिदियो सहज रूपले, त्यो कारणै त्यही हो त्यसका, किनभने अलिक बदनाम भइसक्यो, माओको नाम बदनाम गर्छु भन्यो होला नि कम्युनिस्टहरूले पनि। हुनु पनि त माओको नीति अनुसार त यिनी चलेकै छैन त, पैसा कलेक्सन गर्ने, बङ्कर बनाएर पैसा राख्ने, विदेशमा पैसा राख्ने, 5 स्टारमा कार्यक्रमहरू गर्ने, ऐयासी, यिनी त जाने मतलब जाने निम्न स्तरको जाने जनताको प्रतिनिधित्व गर्ने भनेर आएको कम्युनिस्ट पार्टी त यस्ता भयो त, यिनी त यस्ता कसैका केपी ओलीका घरमा बालकोटमा जाने पैसा गर्ने त मेसिन पो थियो अरे बैंकका जस्ता तीन तीनवटा दुर्गा प्रसाईले भन्दै थिए, त्यो कहाँबाट आउँथ्यो? अब 32 अरब चाहिँ उहाँ कम्बोडियामा भन्ने कुरो आयो, त्यो कहाँबाट कसरी जम्मा भयो त्यहाँ केपीको त्यहाँ? अहिले चाहिँ अरू आफन्तहरूको नाममा जम्मा साफ सिफ्ट गरेको छ भन्ने पनि त्यही दुर्गा प्रसाईले भनेका छन्। कसरी अब यस्ता यस्ता चाहिँ देश लुटेर यस्ता चिज दोहन गरेर अब चाहिँ प्रचण्डका चाहिँ नातिनीहरूले घर बनाइदिएका छन्, कहाँ कहाँ के के भन्दैछन्, यहाँ बिहा गरिदिन्छन् नातिनीको 5 स्टार होटलमा गर्छन्। अब त्यो चाहिँ नि उनको चाहिँ सामर्थ्य त कसरी आयो? अनि शेरबहादुरका त बङ्करमा त्यत्र भेट्यो भन्ने छ। अब त्यहाँबाट चाहिँ उनका पनि त 12-15 रोपनीमा जग्गामा चाहिँ घरहरू चाहिँ देखिनबाट अनि चाहिँ नि के अरे अब त्यो त देखिरहेछ। उनको छोराले चाहिँ अमेरिकामा 5 स्टार होटलमा चाहिँ के त भन्दाखेरिमा फेरेर चाहिँ अब रिल्याक्स गरेर घुमिरहेछन् होइन, नेपो बेबी, यो कुराहरू त आउँछ, मिडियाहरूले यसो भन्छ। अब त्यो सबै चिज कसरी भइरहेको छ? र अब हिजै चाहिँ शेरबहादुरजी चाहिँ अब बबर महलमा चाहिँ भरत जङ्गमको घरमा ड्राइभरसित कोलिसन चाहिँ मतलब रुम पार्टनर भएर बसेका उनी त्यस्तो अवस्था थियो, त्यो पनि भन्दैछन्। भनेपछि तिनको आज यो स्थिति यस्तो भइसक्यो, यिनी त कसरी भने देश दोहन गरेर यिनीहरूले त जाने आफूलाई त जाने कहाँ पुर्याएछन्, कहाँ पुर्याएछन्, अनि देश कहाँ जान्छ यार? देश दोहन गरेर विदेश ल्याएर थुपार्न थाल्यो भने यो देशको भलो उत्थान प्रगति हुन्छ? अलिकति कुरा उठाउनेलाई चाहिँ यिन मिलेर त गरे हुने, रवि लामिछानेले त कुरा उठायो, ल त जवाब देऊ त, अहिले पनि देऊ न, अहिले देऊ न जवाब, जनताले माग्छ जवाब। भुटानी शरणार्थीको छानबिन हुनु पर्यो। यो सुशीला कार्कीले के हेरेकी छन्? त्यही गर्छु भनेर गए होइन। भुटानी शरणार्थीमा को को इन्भल्भमेन्ट छन्? त्यसपछि गएर चाहिँ नि मतलब चाहिँ गिरिबन्धु टी स्टेटमा सर्वोच्चले बदर गरिदिएको छ, नुन र सुन साट्ने निर्णय केपी ओलीले कसरी गरे? त्यसको जवाब जनतालाई देऊ न। होइन सफाइ ल्याऊ ल, होइन होइन रहेछ यो त, उनले कुनै गरेका छैन। उनकै मान्छेले राजेन्द्र पाण्डेले किन भने मन्त्री भए मान्छेले 4 अरब रुपियाँ त ब्रेकफास्ट पो गरे हुन् केपीले भनेर, त्यो त रेकर्ड छ नि अहिले भर्खर। बुढी गण्डकीमा 3-3 अरब रुपियाँ यिनले खायो भनेर बाबुरामले भने प्रमाण पेस गर्छु भनेर, किनभने रेकर्ड छ नि अहिले। यिनी त शेरबहादुर केपी र प्रचण्ड त यति गनाएर डुङडुङ्ती भएर बदनाम भएका कुराहरू बाहिर ल्याइरहेछन्, सामाजिक सञ्जालले ल्याइरहेछन्, मान्छेहरूले भनिरहेछन्, सप्रमाण भनिरहेछन्, तर म पाइ छोड्दैन नि यिनले। फेरि पनि के त भन्दाखेरि मै हो, मैले नै सञ्चालन गर्ने हो, मै अगाडि आउने हो, राल चुहाइरहन्छ, राल चुहाइरहन्छ यार। यत्रा 1.5 महिना भयो काङ्ग्रेसको चाहिँ नि विशेष नियमित अधिवेशन बोलाम अथवा विशेष अधिवेशन बोलाम भनेर एक थरले विधि अनुसार विधान अनुसार 54%ले चाहिँ नि आवेदन दिएर माग गरेपछि बोलाउनु पर्ने प्रावधान विधि विधान किन बनाएको? त्यो अनुसार माग गरिसकेपछि सहज रूपले चाहिँ ओके गर्नुपर्ने हो। किन नगरे भन्दा त्यसमा अभिष्ट एउटै छ, टिकट बेच्ने, भोलि भोलि टिकट बेच्नलाई, भोलि टिकट बेच्ने, पैसा आर्जन गर्ने। हिजो जले नि बङ्करमा, त्यही होइन? होइन भने के मतलब छ? गर्ने नि विधि अनुसार विधान अनुसार माग गरे साथीहरूले। कसैको बाउको मात्रै पार्टी हो र त्यो सबैको हो, सबैले जन्म सबैले बनाएको होइन। बरु चाहिँ अहिलेका सञ्चालकले त क्रेडिट बढाएनन्, बिगारे भन्ने चार्ज छ, धाक लगाएर हुन्छ। त्यस कारणले आफूमाथिको आक्रोश मत्थर होस् अलिकति भन्नलाई त सारा कार्यकर्ता सबैको चाहिँ नि माग बमोजिम चाहिँ नि के अरे सम्बोधन गर्न खोज्ने, आफूले विश्राम लिन खोज्ने तिर जानुपर्ने नि, अझै राल चुहाइरहने के शेरबहादुरजीका त्यतै देखिन्छन् रणनीति होइन। अब चाहिँ अब केपीका कुरै छोडिदिउँ, अब आफ्नो आफ्नो चाहिँ अब अधिवेशन प्रतिनिधि सारा आफ्ना बनाएर गरेर अब नत्र भने कोही यदि त ललकार्छन् उनका हनुमानले चाहिँ कसैले प्रतिस्पर्धा गर्नु खोज्छ बहिर्गमन जा, महेश बस्नेतले ईश्वर पोखरेललाई त्यसो भन्छन्, यस्ता यस्ता यिनी अनिष्ट त यिनी छन् यार। त्यसपछि गएर प्रचण्डजीको कुरा के गर्नु र? नामै बदल्नु पर्यो यार, नाम बदल्नु सिद्धि छ। नाम बदल्ने भनेको बदनाम भएर हो, सदनाम भए त त्यो नाम त हाई हाई बलिरहन्थ्यो, अगाडि बढ्थ्यो। माओको नाम बदनाम गर्ने भनेर भन्यो होला नि मान्छेहरूले, त्यहाँबाट चाहिँ नाम बदल्नु पऱ्यो पार्टीको। अब झिना मसिना आफ्ना भएका हस्ती अलिकति चाहिँ छुटेर गए, अन्त गएका छन् मन्त्री भएका सुदन किराँती देखिनबाट अब ऊ चाहिँ जनार्दन प्रभाकर होइन देखिनबाट छन् नि त, त्यहाँ त मन्त्री भएका दरा दिग्गज मान्छेहरू चाहिँ नि छोडेर राम कार्की जस्ता मान्छेहरू त गए त। अब चाहिँ नि अब पहिला त्योभन्दा पहिल्यै गए मोहन विक्रम मोहन के अरे होइन वैद्यहरू के अरे गएर चाहिँ नि अब बाबुरामहरू भनौँ न, अब कति गए कति हस्ती त यिनी सकेर खिन्नौरे भएको थाहा छैन यिनलाई। र यिनले मपाई गरिरहन्छन् प्रचण्डले, मपाई मपाई मपाई। अब झिना नाम पनि बदले, अब झिना मसिना चाहिँ नि अब चाहिँ औचित्यहीन अस्तित्वहीन दागी माधव नेपाललाई मुद्दा छ उहाँ। अनि भन्दैछन् जेनजी हाम्रा भइगयो हामी भइगयौँ नयाँ भइगयौँ भन्छन् माधवजी पनि। अब यस्ता यस्तालाई बटुलेर नयाँ भएर म पाएँ एक नम्बर भइहाल्छ म अब त भन्दै यिनीहरू लाजै छैन यिनीहरूलाई। जनता हाँस्छ यो सुन्दाखेरिमा, खितितिति हाँस्छ। गराइले जनमुखी भएर काम गरे हिसाबले होइन, त्यसले न चाहिने मतलब चाहिँ जनताले चाहिँ त्यसलाई चाहिँ एक नम्बर बनाउने हो। जनताले एक नम्बर बनाउला, जनताले लखेट्छ। अब मपाई गरेर हुन्छ, गराइले हुन्छ, कामले हुन्छ, व्यवहारले हुन्छ, चरित्रले हुन्छ, आचरणले हुन्छ। आज चाहिँ नि एक्लो दुक्लो हिँड्न सक्नु छैन, आज चाहिँ सेक्युरिटीको चाहिँ नि पहराभित्र मात्रै हिँड्न सक्नु छ। विवादित भएर त्यो जनताले चाहिँ नि मार्छन् कि भनेर त होला अनि धाग लगाउने यिनी तिनटाले त कुरै नगरी हुन्छ यिनका भने। किनभने अब कोहीलाई कोहीलाई भैँसी उपहार दिन्छ, कोहीलाई कुकुर उपहार दिन्छ, किन त्यो बडा सम्मान गरे हो, बडा सम्मान गरे हो र त्यो भनेपछि बुझ्न पर्दैन देशी विदेशी सबै शक्तिहरूले। यो अहिलेको चाहिँ जेनजीको आन्दोलन पनि यो जेनजी झोला बोकेका विद्यार्थी स्कुल ड्रेसका तिनीहरूले मात्रै यत्रो चाहिँ सम्भव देशभरि एकैचोटि फ्याट्ट भएकोमा पनि त अब बाहिरको पनि त छ यसमा भन्ने छ। कोहीको अमेरिकाको सपोर्ट भन्छ, कोही भारतको सपोर्ट भन्छ, छ के छ त्यो चिज, तर छ छन्लाई त छ नै। किन छ त भन्दाखेरि यिनले चाहिँ विकृति फैलाए, यिनले देशको हितमा काम गरिनन्, यिनले चाहिँ हुँदा हुँदै हामी छरछिमेकी वरपर काले गरे सहयोग पनि डुबाए, हामीलाई समेत असर पार्ने भए, यिनी बेकुफ भनेर गरे त्यो उपहास। र त्यो चाहिँ के त भन्दाखेरि यो चाहिँ नि 23-24 गतिको जेनजी मुभमेन्टलाई सपोर्ट र समर्थन बाहिरको छ भने त्यसका कारणले हो भने यिनले नबुझ्ने अझ फेरि जुटेर म पाएँ छि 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 छि, यिनी त मान्छेको भाँडेर हिँड्छन्। यिनले त सोध्नु पर्यो क्या अलिकति किन यस्तो भइरहेछ, के हो त कारण? हामीले अब चाहिँ के गर्दाखेरिमा चाहिँ जनता खुसी हुन्छन् अथवा छरछिमेकी खुसी हुन्छन्, अझै पनि चाहिँ लुटमार गर्छु भनेर मैले त देख्दैछु लखेटिनुपर्छ। एकपल्ट पऱ्यो चेत्दैनन्, पऱ्यो एकपल्ट त भागे, कोही आर्मी ब्यारेकमा बसे प्रचण्डजी, कोही चाहिँ के छ भने जङ्गलै गयो हेलिकप्टर चढेर केपीजी, अब कोही चाहिँ कुटे खाएर चाहिँ अब हस्पिटलाइज भए तर चेत्दैनन्, चेत्दै चेत्दैनन्। यिनले त फेरि आएर उही तरिकाले म पाइ गरेर मैतिर लागेका छन्। यिनले चाहिँ अब के भुक्तिनु पर्ने हो मलाई चिन्ता भने त्यो हो। यिनले थप भुक्तिनु नपरे हुन्थ्यो, साइड लिने, विश्राम लिने, अब नयाँलाई अगाडि सार्ने गरेर विवाद रहित भएर उत्तरार्ध यिनको राम्ररी गए त हुँदो के र भन्ने मेरो चिन्ता हो। यिनको माथि खतरा मडराइरहेछ, छोड्दै छोड्दैन मान्छेले। यत्र काण्डै काण्ड छन्, देश आधा भएको छ, इतिहास चाहिँ साँची छ, छोड्छ। अब यो आवाज उठाउनेलाई चाहिँ रविलाई लहर खेदेर थुनेर राखेका छन्, निकाल्दै निकाल्दैनन् यिनले, प्रमाण पेस पनि गर्न सक्दैनन्, सिद्ध पनि गर्न सक्दैनन् यिनले। रविको दोष यो हो भनेर बाहिर पनि ल्यान्नन्, बेप्रमाणित थुनेर राखेका छ, राखेका छ, राखेका छ, राखेका छ। उसकै पापले यिनलाई किरा पर्छ मर्ने बेलामा। हत्तेरिका, यस्तो पनि कहीँ गर्ने हो त? आफ्नो मान्छेलाई चाहिँ केही नगरी छपट जोगाइहालेको छ जम्मै। अब चाहिँ त्यही रविलाई खेदेको छ, रवि जेलमा छ। अब 23-24को 23 त्यत्र घटना भएको बेलाको छानबिनमा ल्याउने, बयान गराउने, के के गर्ने कुरा कहाँ छ कहाँ छ, रवि थुनामा भए ल्याएर आउँछ, बयान गर्छ। घिन लाग्दो काम व्यवहार यो भइरहेको छ क्या। के हुनुपर्ने हो भन्ने थाहा छैन दुनियाँलाई। तर चाहिँ नि यिनीहरूले चाहिँ नि यो त टालटोपले गर्न आएर तिनीलाई सेफ सुरक्षित गरेर अनि चुनाव गरेर एउटै रटना छ, चुनाव गरेर बचाउने, यो बुझाउने यो सुशीला कार्कीको। यिनी त यिनले इतिहास त कालो त कलङ्कित इतिहास यिनको भन्दा केपीको भन्दा झन् बढी कालो यिनको तयार हुने भयो। उद्देश्यमूलक भएर चलेन भनेदेखि त्यसको इतिहास चाहिँ नि कसरी व्हाइट हुन्छ कालो नभएर? त्यसो भए हुनाले यो चाहिँ नि यो सबै चिज व्यथितिहरूलाई उहरूलाई अब एकपल्ट चाहिँ के गर्नुपर्छ, नीति पोलिसी यो निर्माताहरूले चाहिँ ज्यादती गरेको कुराहरूलाई चाहिँ नि यिनलाई साइड लगाउनु पर्यो। पहिला नयाँ फियरली पर्सनालिटी सबै चाहिँ जम्मा भएर नीति पोलिसीमा परिवर्तनतर्फ जान पर्यो। के गर्दा उपयुक्त हुन्छ, कार्यकारी पावरको राज्य सञ्चालन गर्ने चाहिन्छ कि अथवा त्यसलाई पनि लगाम, त्यो पनि डिक्टेटर शैलीमा गयो भने लगाम लाउने तौर तरिका के हुन्छ त्यो कुरा पनि राख्न पर्ने हुन्छ त्यो कानुनमा व्यवस्था। किनभने उसले त नत्र निरङ्कुशतातिर गयो भने फेरि गाह्रो हुने हुन्छ त्यो। तर पुरा अवधि चलाउनु पनि ठिक ढङ्गले गर्दै गएको छ भने जान्दिने, गलत गऱ्यो भने त्यहाँ छिड्की लगाएर उसलाई बहिर्गमन गर्ने पनि व्यवस्था मिलाउन सक्नुपर्छ। कार्यकारी पावर सहितको जानुपर्छ काम गर्नुको निम्ति। यस्ता चाहिँ नि लुच्चा लफङ्गाहरूले चाहिँ नि आफू ग्रुप मिलाए, मिलीभगत गरे, आफ्नो मुखपत्र बनाए सारा। अब यहाँ चाहिँ नि प्रशासन, पुलिस, न्यायालय सबै चिज सबै स्वतन्त्र तटस्थ ढङ्गको हुनुपर्छ। नेताको गोजीबाट झिकेर मोनोपोली ढङ्गको बनाउने हो भने राइट जस्टिस हुन्न। प्रशासनले पनि दिन सक्दैन, न्यायालयले पनि दिन सक्दैन, पुलिस प्रशासन भए सारा कुराहरूले दिन सक्दैन, आयोगहरूदेखिबाट सबै चिज तटस्थ ढङ्गको निष्पक्ष ढङ्गले काम गर्ने खालको त्यो खालको नीति पोलिसी बनाएर त्यहाँ प्लेसमेन्ट गऱ्यो भने बल्ल। अख्तियारमा आफै मुद्दा बोकिरहेछ, त्यही मुद्दा बोकिहाले चाहिँ अब केपी ओलीले बनाए प्रेम राई छ, अब त्यहाँ उसले नफाल्ने भन्छ सुशीला कार्कीले, फाल्दैनन् यिनले। किन फाल्दैनन् त भन्दाखेरि उही केपीलाई सब सपोर्ट गर्न आइरहेछन् भन्ने त पुष्टि बेसीको लिखितैले राष्ट्रपतिले भने फाल्छ, त्यसले संरक्षण गर्नलाई त्यसलाई राखिरहेछ, त्यही विवादित छ भने यसले न्याय कसरी दिन्छ? यसले न्याय कसरी दिन्छ? हरेक क्षेत्रमा आयोगहरू त्यस्तै कुरा उठ्छन्, अब केही यसमा आउँछ कि भन्यो सेलाएर जान्छ, समाप्तै भइजान्छ। कुरा उठ्छन्, यसबाट अब आउँछ कि भन्यो, किनभने उनीहरूले बनाएको मेकानिजम छ, उनीहरूले बनाएको संयन्त्रहरू छ, उनले उनकै विपक्षमा कहाँ गर्छ र? ए कानफुकी गर्छन्, यसो त्यसो गर्छन्, अब लेनदेन होला केही होला, त्यहाँबाट चाहिँ प्यासिभ। कुनै चिज आजसम्म कति आयोगहरू बने, तिनले बनाएको चाहिँ कुनै क्रियान्वयन भयो, सबै थन्किए, सबै तामेलीमा गए, सबै गए। अब चाहिँ यतातिर चाहिँ जाहेरी दरखास्तहरू दिन्छ पुलिसले चाहिँ अब यत्रो घटनाकाण्डमा अब चाहिँ हत्या भएको तर्फ जुन जेन्जीका चाहिँ गार्जियनहरूले चाहिँ जाहेरी दरखास्त दिए नि, तिनी तामेलीमा हालेको छ, तिनी दर्तै गर्दैन, तिनीमाथि कारवाही अगाडि बढाउँदै बढान्न, किनभने उसैले बनाएको संयन्त्र छ, उसैले बनाएको सरकारै उसको रहेछ, आयोगै उसको रहेछ, कसरी गर्छ? राइट जस्टिस हुन्छ यहाँ न्याय। अब एकपल्ट जनता जाग्नै पर्छ, उपाय छैन। सारा हो यी सबै विसङ्गति विकृतिलाई करेक्सन हुने तरिकाको कानुन अगाडि सारेर त्यसपछि त्यहाँ त्यस्तो निर्माण गरेर संविधान कानुनहरू अनि चाहिँ नयाँ तरिकाले देशलाई गएर काम हुने। अब सबभन्दा भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता हुनुपर्छ। सारा चुइने भाँडामा जति हाले पनि भरिन्न मैले भन्ने गर्छु, त्यस्तै स्थिति छ, त्यस्तै स्थिति छ। जति विदेशी लोनहरू चाहिँ मतलब चाहिँ आउँछन्, सहयोगहरू आउँछन्, सारा स्वाम झ्वाम। अब उतातिर जाने अब चाहिँ ग्रे लिस्टमा परिजान्छ, उतातिर चाहिँ ऋणहरू चाहिँ थुप्रेर 26-27 खरब रुपियाँ भइसक्यो ऋण, सबै झ्वाम छ, कुनै कामकाज नयाँ हुने कुरो छैन। बनाइदिएको छ अर्काले, त्यो बिग्रियो भने त्यसलाई मेन्टेनेन्स गर्न पनि फेरि अर्को आउनुपर्छ आफ्नो यहाँ क्षमता निर्माण गर्न सके अवस्था देशको छैन। त्यो हुनाले यिनले त बर्बादै गरेर गए, बर्बाद गरेर गए। हुन सक्ने कुराहरू नीति पोलिसीहरू नबनाएर त्यसअनुसार नचलेर आफ्ना र आफन्तको अभिष्ट पुरा गर्ने र चाहिँ पैसा चाहिँ लगेर बाहिर थुपार्ने अनि त्यही गरेर अनि आफ्नो राजनीतिक चाहिँ अभिष्टतर्फ उन्मुख भए, देश र जनताको तर्फ भएनन्। त्यसका कारणले यो विकृति बढ्या हो। सबै चाहिँ चिन्तित भएर संयमित भएर सङ्लिएर एक ठाउँ उभिएर अहिले जेनजी जागेको छ। अब जेनजीहरूलाई चाहिँ नि मतलब चाहिँ गार्जियन चाहिएको छ। फेरि यी जेनजीहरूलाई फटाएर धुजा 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 टुक्रा टुक्रा गराएर आफ्नो अब जेनजी त हुने भए, माओवादीका पनि जेनजी उमेरका जानु युवाहरू त हुने भए नि, अब त्यो आफ्नो आफ्नालाई मोबिलाइज गरेर भजाएर अब त चाहिँ त्यो रक्षा बमको आज पनि सुनेको थिएँ, चुनावै गर्ने हो अब चाहिँ, अब अरू गर्ने होइन भन्ने खालको बोल्दैछ उसले। यत्रा घाइते भए, यत्रा अङ्गभङ्ग छन्, यिनलाई मलम नलगाइकन चुनावमा जाने हो? यिनलाई मलम लगाउनु पर्यो पहिला, यो किन भयो, कसले भयो, कसरी भयो, होइन? र त्यो माग सम्झौता यो त सरकारै होइन, यो त यो किन सुशीला सरकार कसरी हो यो? न सांसद न चाहिँ के छ भन्दाखेरिमा संसदीय दलको नेता, परिपाटी त संविधानमा त्यो छ नि, यो त त्यो केही पनि होइन। कसरी भयो नि त भन्दा यही जेनजीहरूको यत्रो क्षति भयो, यत्र घाइते भयो, यत्र ऊ भयो, यिनीहरूलाई चाहिँ नि अब यो हुनेलाई छानबिनमा ल्याएर कारवाही गर्ने गर्नको लागि भन्न गएको हो नि यो त। अब ऊ त्यो गर्दै गर्दैन होइन, चुनाव गराएर उनीहरूलाई यथास्थितिमा बुझाउनु भने यो सरकारले जस्टिस दिने कुरा देखिँदै देखिन्न। यसैलाई मलजल गरेर त्यो रक्षा बमले पटक पटक बोलेको सुन्छु म। अब भजाइदिएका छन् यहाँ, भजाइदिएका छन् यहाँ, बोल्ने गरेका छन्। हुनुपर्ने के हो त्यहाँ नगइकन अब चाहिँ नि त्यहाँ गएर बिसाउने, उनीहरूलाई यथावत स्थितिमा चुनाव गराएर बुझाउनेमा जान्छन् भने त्यहाँ अभिष्ट ठिक भयो त भएन। यसरी बोल्न लगाइएको छ, यसरी गइरहेको छ, यसबाट समाधान हुन्न। दीर्घकालीन समाधान गर्नुको लागि नीति पोलिसी चेन्ज गर्ने र फेयरली त्यहाँ गएर राज्यले चाहिँ मतलब चाहिँ अपनाउनु पर्ने चाहिँ बाटो अपनाउनुको निम्तिमा पहल कदमी लिने मान्छेलाई प्लेसमेन्ट हुनु। यहाँ कुरो के आइरहेछ अब अलिकति अब दुर्गा प्रसाईजीले अब प्रतिष्ठित व्यापारी हो, सारा चिज हो, तर उहाँको बोलीको ठेगान छैन। उहाँको चाहिँ कुरा त कति छन् भने घरि के घरि काफल पाक्यो, घरि बिउको, घरि के घरि के घरि के घरि के। एकजना जाने खेमराज सेडाई भन्ने हुनुहुन्छ, उहाँ चाहिँ ले के भनेको छ, उहाँलाई त लुसिफरको संज्ञा त उहाँलाई दिनुभयो। एउटा लुसिफर भनिन्थ्यो यता बालेनलाई, अब त अर्को लुसिफर जन्म्यो दुर्गा प्रसाई। उहाँले भन्नु किन फेरि म त मतियार हुँ, दुर्गा प्रसाईले गरेकोलाई एकदम तारिफ गरेको थिएँ, त्यसलाई ठिक छ भनेर मलजल गरिरहेको थिएँ, अहिले आएर त जाने ऊ त जाने लुसिफर अब सम्झौतामा पुग्यो, लुसिफर पो बन्यो यो त भन्ने खालले उहाँले दिएको देखेँ। अब यो चुरफुर चुरफुर गरिरहनु भएको छ, उहाँका चाहिँ एक्टिभिटिज र बोलीले चाहिँ नि उहाँलाई चाहिँ विवादित बनाइरहनु छ आफ्नै भित्रबाट, त्यो भन्नुभयो क्या उहाँले खेमराज सेडाईले। अब भन्नाले उहाँको अभिव्यक्ति चर्का त्यो तौर तरिकाले त्यस्तै देखिन्छ क्या। एउटा लाइन ट्र्याक वे एउटा हुन्छ नि, एउटा तौर तरिकाको हुनुपर्ने हुन्छ क्या। राम्रा कुराहरूको साथमा गरे पनि त्यो तौर तरिकाको डाइजेस्ट हुने खालको भयो भने हुने। उहाँको मित्र त कोही पनि छैन, सारा सबलाई गाली गर्नुहुन्छ होइन। अब अहिले दुर्गा प्रसाईको कुरा, अनि त्यसपछि कल्याण श्रेष्ठको कुरा विवादित हुनुहुँदैछ, उहाँको छोराले चला कम्पनीमा अहिले पनि भोल्युममा चाहिँ नि कर ट्याक्सहरू छुट गराएको कुरा आयो। अब उहाँ पनि यसो त्यसो उहाँलाई पनि अगाडि सारिया जस्तो गरिन्छ, त्यो निकास होइन। यस्ता विवादित मान्छेहरूबाट निकास होइन, देशले कुनै निकास पाउँदैन। पहिलो कुरो हुनुपर्छ भेग, सागर, समुद्र। दुर्गा प्रसाईजीले अलिकति जनमुखी कुराहरू नल्याएको होइन, त्यो कुरा म आत्मसात गर्छु, तर कति गर्न सकिने हुन्छ, हाम्रो देशको अवस्था के र सकिने के भन्ने त्यो एउटा पाटो। र अर्को कुरा के भन्दाखेरि सबैको चाहिँ म पाएँ मात्रै गरेर कसैको पनि अस्तित्व स्वीकार नगरिकन हिँड्ने जुन प्रवृत्ति छ नि, घरि राजा ठिक घरि बेठिक उत्तिखेर, घरि चाहिँ नि फलानु ठिक घरि बेठिक उत्तिखेर, घरि मार्सी चामलको भात खुवाल्नुहुन्छ केपी प्रचण्डलाई घर लगाएर फेरि फेरि तिनी बेक। अब यो किसिमको रवैया उहाँले डाइजेस्टै गर्नुहुन्न कसैलाई नै। र यो रवैयाले उहाँलाई चाहिँ नि कहाँ पुर्याउँछ, के गर्छ, उहाँको पनि अस्थिरता देखियो क्या। यो एउटा हुन्छ कन्सटेन्ट समुद्र जस्तो हुनु पर्यो नि, अगुवा देशै हाँकेल्छु भनेर हिँड्न खोज्ने मान्छे त होइन, उसका विवादित कुराहरू ज्यादा हुनु भएन नि। राम्रा जनमुखी कुराहरू त ठिक छ, तर विवादित कुरा बढी देखिन्छ त्यहाँ। त्यसले गर्दाखेरि पनि निकास लिन सक्ने हो कि होइन थाहा छैन उहाँबाट पनि। अब कल्याण श्रेष्ठका त धेरै मुद्दै उठिसकेका छन्, अब म पनि गर्दा पनि नसुहाउने भइसकेका देख्दैछु म सामाजिक सञ्जाल हेरेर। त्यसो भए हुनाले अब उहीँ दुर्गा प्रसाईले भन्नुहुन्छ त कल्याण श्रेष्ठका यस्ता उस्ता भनेर, त्यसरी हुँदैन। देश र जनताको हितमा समर्पण गर्ने गएर चाहिँ मतलब चाहिँ फियरले यो हुनुपर्छ भनेर घोषणा गर न आफ्नो कार्यक्रम। म त राजाको विषयमा पनि के भन्छु भने राजाले पनि उचालेर राजालाई चाहिँ मतलब चाहिँ ढाल बनाएर आफू सोचाइ गर्ने, आफ्नो शासन गर्ने, जो चाहिँ नि दल बनाएर पार्टीबाट एक्सर्साइज गरेर अगाडि आउन नसकेका मान्छेहरू छन् नि, तिनीहरूले त्यो ढाल बनाउनु खोजे जस्तो मात्रै। किन राजाको साँच्चैभन्दा आफ्नो राजा ठिक हो, राजा देश र जनताको स्वार्थमा मात्रै हुन्छ, विशेषता त त्यो हो। तर राजासित हुनु पर्यो नि त्यो भिजन, राजासित चाहिँ नि कार्य गर्ने प्लान प्रोग्राम के हो त? आएको छ कहीँ? अँ ठिक छ ठिक छ भन्दै अहिलेको कुरा त्यो गरेर होइन, त्यसै अघि सर म राजा हुन्छु भनेर मात्रै हुन्न क्या। अहिलेको जमानामा त रिजल्ट ओरिएन्टेड चाहियो, म यो दिन्छु भन्न सक्नु पर्यो होइन। अनि त्यसपछि अँ ल ठिक छ यार, राजा पनि हो, अब यसरी भिजन ल्याएर आएछ र दिन्छु र गर्छु देशलाई निकास भन्छ भने त्यहीँ जाऊँ भनेर सबै खन्ने थुप्रिन जान हुन्थ्यो नि त। छैन भिजन त केही जो छँदै जो छैन, छँदै छैन। अनि के गर्ने अब? अब रह्यो अब एक्टिभ मोनार्क भन्यो आजको युगमा चल्दैन। अब चाहिँ रहने यो चाहिँ नि मतलब सेरेमोनियलको कन्सेप्टमा त जाँदा हुन्छ, केही पनि छैन, पावरलेस। त्यहाँ चाहिँ ल्याप्चे लगाउने हो राष्ट्रपति जस्तै, बरु देश र जनताको निम्ति मात्रै लाउ लाउले पार्टीको निम्ति मात्रै लगाइरहेको छ राष्ट्रपतिले, बरु त्यो त्यसमा भएर मैले बेटर देख्छु। अब त अब आशा गर्ने कहाँ त? जनताको निम्ति र देशको निम्ति मात्रै भिजन र प्लानका साथ। मैले बताएँ अघि, मैले बताएँ नीति पोलिसीमा यो धेरै नै चाहिँ मतलब चाहिँ नि यो नेतामुखी अगुवामुखी बनाएर लुट्ने काम भइरहेछ नीति पोलिसीले। अब उनी त्यसका कारणले के भएका छन् भनेपछि डिक्टेटर भएको छन्। अब बहिर्गमन भयो भने पनि सुरक्षा घेरा छँदैछ। अनि अब त्यसरी चाहिँ जिन्दगीभरलाई पेन्सन, जिन्दगीभरलाई खर्च, जिन्दगीभरलाई राज्यले भुक्तिनु पर्ने त्यो बनाएको छ। त्यो भए उनी चाहिँ सेक्योर भयो नि, अनि मोनोपोली गर्यो नि यता पद पावर हुने बेलामा। त्यसका कारणले त्यो चिज पनि हटाउनुपर्छ। जनतामा चाहिँ माझमा चाहिँ भोलि चाहिँ त्यो पदबाट निस्केपछि जनतामा जान सक्ने वातावरण त्यो खालको पोलिसी बनायो भने त्यहाँ गएको बेलामा पदमा भएको बेलामा पनि उनीहरूले चाहिँ के गर्दैनन् भने व्यथिति गर्दैनन्। किन गर्दैनन् भने जनतामा जानु छ नि भोलि, सेक्युरिटी घेरा छैन नि, जनतै हुने हो भोलि त। भावनाले त्यस्तो तरिकाको सोचको त्यो चाहियो। उनलाई एक्सेस चाहिँ दिएर चाहिँ त्यो गर्ने कुरा पनि हुनु भएन। नम्बर 1मा यो चाहियो। अब भ्रष्टाचारमा शून्य सहनशीलता त चाहियो चाहियो, जति उ गरे पनि। अब बरु चाहिँ के हुनु पर्यो त्यसका निम्तिमा कर्मचारी जुन छ नि देश सेवकहरू छन् उनीहरूलाई चाहिँ नि खान, बस्न, शिक्षा, स्वास्थ्य यो सबै पुग्ने गरिकन अब क्यालकुलेसन गरेर त्यो चाहिँ नि तलब सेवा सुविधाहरू व्यवस्था गर्नुपर्छ राज्यले। अनि उनीहरूले भ्रष्टाचार गर्यो भने शून्य सहनशीलता लर ठेडुकामा हाल्नु पर्यो। त्यो नीति अपनाउने त देश त बन्न त बेरै छैन। त्यसो भए हुनाले यो सबै चिज सोचेर त्यस्तो किसिमको गर्न सक्ने मान्छेलाई त्यहाँ पुर्याउँ, सबैजना लाएर जुरुक्क बोकेर र लौ गरौँ, लौ त लौ त। मैले बताएँ नि यिनी कुराहरूतिर जानुपर्छ। जो जान्छ गर्न सक्छु भन्छ त्यसले यसरी चाहिँ नि गएर गर्ने किसिमको रविलाई तुरन्त निकाल्नुपर्छ। रविसित यो छ, उसको चाहिँ के प्रमाणित भएछ भने भोलि भुक्तिने त छँदैछ नि, उसले त सबै चिज उसको कलेक्सन भइसक्यो प्रमाण, अनि गएर चाहिँ उसले धरोटी पनि राख्नेमा तत्परता भइसक्यो। अब उसले चाहिँ भुक्तिनु पर्ने केही छ भने उसको गुम्ने त केही भयो, त्यो प्राप्त गर्नेले नपाउनु पर्ने त भएन नि, उसले धरोटी पनि राखिहाल्छ भने भित्र किन थुन्ने उसलाई? उसले जवाब चाहिँ उसले चाहिँ के अरे देश र जनताको हितमा कुरा उठाउँछ, यही पाराका ठिक ढङ्गका कुरा उठाउँछ भनेर तर्सेर यो पुरानाहरूले यिनले खेदेका छन्। अब सारमा यही हो। अब यो अहिले आएको सरकार पनि त्यसैको मलजल गर्न आएको रहेछ, त्यो भावनाले यसले पनि खेदेकै छ, यसले पनि उसलाई जस्टिस दिए अवस्था छैन। एउटा मान्छे मैले देखाएको थिएँ, यो रवि लामिछानेको पोलिसी देख्दाखेरिमा गर्न सक्ने गर्छ कि टाइप देखाउँ है मैले। अब उसका कमी कमजोरी के छन् चाहिँ तिनी उठेका मुद्दाहरूमा यो विषयमा त गहिराइमा हामीले बुझ्ने कुरा भन्नु भएन, के छन् थाहा छैन। तर अहिलेसम्म यति भयो, तर अहिलेसम्म चाहिँ हेर्दाखेरिमा त्यस्तो ज्यादती उसको होला जस्तो कन्भिन्स आत्माले मान्ने अवस्था देखेको छैन मैले। त्यस कारणले उसको भ्यू भर्सन भएको पोलिसी भएको मान्छेहरू के अरे राज्य सञ्चालन गर्ने संयन्त्रमा पुगेर संसार सुधार गर्नुपर्छ भन्ने म मान्यता राख्छु। र यति भन्दै आजलाई छलफल फेरि अर्को चरणमा गर्ने गरी अहिले मेरो स्थगित गर्छु भने नमस्ते, म देवीराम खनाल।